उहाँलाई धन्यवाद दिउँ। लामो वचनको खण्ड छ, तापनि एकदमै मार्मिक छ। प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आमेन। मण्डली यहाँबाट सुरु भएको छ प्रिय, मण्डली यहाँबाट सुरु भएको छ। जब पवित्र आत्मा परमेश्वरले पठाउनु भएकै थिएन, त्यो बेला पहिला नै त्यहाँबाट मण्डली सुरु भएको छ। जति बेला प्रभु येशू ख्रीष्ट बोल्नुभयो, प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो कि त पत्रुस होस् है, त पत्रुस होस्, तर म त माथि मैले आफ्नो मण्डली स्थापित गर्नेछु। त्यहाँबाट मण्डली सुरु भएको चाहिँ छ। जब त्यहाँबाट उनीहरू सँगै बसेर समूहमा बसेर प्रार्थना गर्ने, उनीहरू एक आपसमा दुःख सुखको कुराहरू बाँड्ने कुराहरू उनीहरू गर्दै थिए। तब हामी देख्दछौँ पेन्तिकोसको दिन जब आयो, तब येशू ख्रीष्टले है प्रतिज्ञा गर्नु भए जस्तै है भएको कारणले गर्दाखेरि त्यो पवित्र आत्मा चाहिँ आउनुभयो, उनीहरू पवित्र आत्माले भरिए। जब पवित्र आत्माले भरिए, उनीहरू शक्तिले पनि भरिए, सामर्थ्यले पनि भरिए है, उनीहरू एकदम जोसिलो भए, उत्साहित भए, अनि उनीहरू चाहिँ निस्केर त्यहाँबाट उनीहरू चाहिँ बाहिर चाहिँ आए। मण्डली त्यहाँबाट सुरु भयो अनि यहाँ आएर मण्डलीले शक्ति प्रदान गर्यो है, जब शक्ति प्रदान गर्यो त्यसपछि आएर पत्रुस, यूहन्ना, ती 12 जना चेलाहरू त्यहाँनिर चाहिँ थिए। उनीहरू त्यसपछि पवित्र आत्मा पाएपछि उनीहरू त्यहाँबाट निस्केर चाहिँ गएका छन् है, उनीहरू बाहिर निस्केका चाहिँ छन्। जब उनीहरू बाहिर निस्के त्यसपछि उनीहरू जहाँ उनीहरू चाहिँ जान्छन् त्यहाँनिर परमेश्वरले अद्भुत कामहरू उनीहरूद्वारा चाहिँ गर्नुभएको दृश्यहरू हामीले धर्मशास्त्र बाइबलमा हामी चाहिँ देख्छौँ। जब परमेश्वरले अद्भुत कामहरू त्यहाँनिर गर्नुभयो, मानिसहरूले ख्रीष्ट येशूमा विश्वास गर्न चाहिँ थाले अनि ठाउँ ठाउँमा मण्डलीहरू स्थापना हुन गयो, ठाउँ ठाउँमा मण्डलीहरू स्थापना हुँदै गए। अनि त्यहाँनिर धेरै चिन्ह र चमत्कारका कुराहरू, अचम्मका कामहरू त्यहाँनिर हुँदै गए। परमेश्वरको राज्य बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र एसियामा परमेश्वरको एउटा स्तम्भ नै त्यहाँनिर चाहिँ के खडा भयो है। एसियामा परमेश्वरले पहिलो काम गर्नुभएको हो प्रियहरू, पहिलो मण्डली स्थापना गर्नुभएको, स्थापित गर्नुभएको ठाउँ हो एसिया। एसियामा परमेश्वरले पहिलो मण्डली स्थापना चाहिँ गर्नुभयो है। अनि त्यहाँनिर धेरै मण्डलीहरू त्यहाँनिर स्थापना चाहिँ भए। जब पत्रुस आएर पत्रुसले चाहिँ येशू ख्रीष्टको नामलाई प्रचार गर्यो, जब उसले प्रचार गर्यो त्यसपछि 3000 जना, 5000 जना, 8000 जना हुँदै है त्यहाँनिर सङ्ख्यात्मक वृद्धि चाहिँ भयो। जब सङ्ख्यात्मक वृद्धि भयो, त्यहाँनिर गुणात्मक वृद्धि, आत्मिक वृद्धि, भौतिक वृद्धि, सबै वृद्धि हुन चाहिँ त्यहाँनिर भयो। परमेश्वरले आशिष खनाउनु भयो, परमेश्वरले आशिष खनाउनु भयो। अनि त्यहाँनिर मण्डलीले एकाएक तपाईँको वृद्धि हुँदै गए, वृद्धि हुँदै गए है। अनि त्यसपछि हामी देख्छौँ कि त्यहाँ त्यति बेला एकदमै प्रभावकारी प्रकारले काम गर्ने मण्डलीहरू स्थापना चाहिँ भए, ठुला ठुला मण्डलीहरू चाहिँ स्थापना चाहिँ भए है। परमेश्वरले त्यहाँनिर चाहिँ धेरै उहाँका जनहरूलाई उहाँले चलाउनु भयो, पत्रुसलाई चलाउनु भयो, यूहन्नालाई चलाउनु भयो, पावललाई चलाउनु भयो, उहाँले धेरैजनालाई चाहिँ चलाउनु भयो, धेरैजनाद्वारा है मण्डलीहरू स्थापना चाहिँ भए। अनि तिनै मण्डली हुन् यी एफिससको मण्डली है, स्मुर्नाको मण्डली, पर्गाममको मण्डली है, थियाटिराको मण्डली, सार्डिसको मण्डली, फिलाडेल्फियाको मण्डली, लाउडिकियाको मण्डली, यिनै मण्डली हो। तिनै चेलाहरूद्वारा है स्थापना गर्नुभएका मण्डलीहरू हुन् यिनीहरू। यिनीहरू तिनै मण्डलीहरू हुन् प्रियहरू। तर विडम्बनाको कुरो चाहिँ जब मण्डली बढ्दै गयो है, जब मण्डलीमा धेरै सङ्ख्यात्मक वृद्धि हुँदै गयो, मण्डलीमा परमेश्वरले अद्भुत कामहरू गर्दै जानुभयो है, परमेश्वरले एकदमै धेरै प्रभावकारी प्रकारले उहाँका चेलाहरूलाई, उहाँले नियुक्त गर्नुभएकाहरूलाई दान र वरदानले भर्नुभयो, उनीहरूले आफ्नो दान र वरदान चलाए। चलाइसकेपछि उनीहरू त्यहाँनिर एउटा विडम्बनाको कुरो पनि त्यहाँनिर चाहिँ खड्कन थाल्यो। त्यो विडम्बनाको कुरो हो पदमान प्रतिष्ठा, पदमान प्रतिष्ठाको लोभ, विडम्बनाको कुरो है। को उच्च हुने, को ठुलो हुने अब यी यो, हामीहरूको बिचमा भन्ने कुरो हो लोभ है, गोटबाजी त्यहाँनिर चाहिँ त्यो खड्कन चाहिँ थाल्यो। पोलिटिक्स चर्चहरूमा है, पोलिटिक्स कसको वर्चस्व जमाउने भन्ने टाइपको त्यो प्रकारको पोलिटिक्स चर्चमा चाहिँ हुन चाहिँ थाल्यो। त्यसपछि मण्डलीहरू शिथिल हुँदै गए।
मण्डलीहरू एकदमै शिथिल हुँदै गए। मण्डलीहरूमा जति काम पहिला भइराखेको थियो त्यो कामहरू अब हुन सकेन। मण्डलीहरू एकदमै चिस्सिँदै गए, मण्डलीहरू एकदमै अब तपाईँको खस्दै गए, मण्डलीहरू अब एकदमै तपाईँको त्यो जोसमा, त्यो आत्माको अभिषेकमा मण्डलीहरू अब चल्न लाउन चाहिँ सकेनन्, सक्दै सकेनन्। किनभने त्यहाँनिर शैतानले पनि आफ्नो रोल प्ले गर्दै थियो है। अहिले पनि, अहिलेको यो वर्तमान अवस्थामा पनि जति परमेश्वरको काम नेपालमा भइराखेको छ, शैतानले पनि आफ्नो रोल प्ले गरिराखेकै छ, हामीले देख्छौँ। अनि त्यति बेला पनि त्यो पहिलो शताब्दीको मण्डलीमा पनि परमेश्वरले जसरी आफ्नो राज्यको विस्तार घनघोर रूपमा गरिराख्नु भएको थियो, शैतानले पनि आफ्नो कामहरू परमेश्वरको राज्य बढ्न नदिनको लागि उसले पनि आफ्ना अस्त्र शस्त्रहरूले चाहिँ चलाइराखेको चाहिँ थियो। अनि त्यसैको चपेटामा है, त्यसैको पासोमा यी चेलाहरू चाहिँ पर्न चाहिँ गए, यी मानिसहरू चाहिँ पर्न गए र पदमान प्रतिष्ठा उनीहरूको लागि अब एकदमै ठुलो कुरो बन्न चाहिँ गयो है। को ठुलो हुने भन्ने कुराको होडबाजी अब उनीहरूमा चाहिँ चल्न चाहिँ थाल्यो प्रियहरू। अनि त्यसपछि आएर कसको वर्चस्व चाहिँ जमाउने, अब चर्चमा कसको चाहिँ ग्रुप चाहिँ ठुलो हुने बनाउने, कसले मलाई चाहिँ के अरे मेरो चाकरी गर्ने अथवा कसले चाहिँ के अरे मेरो पक्षमा हुने भन्ने प्रकारको त्यो प्रकारको कामहरू चाहिँ त्यहाँनिर हुन चाहिँ गयो। यो परमेश्वरको विरुद्धमा चाहिँ थियो, यो परमेश्वरको विरुद्धमा चाहिँ थियो, बुझ्नुभयो? एकदमै परमेश्वरको विरुद्धमा थियो। त्यसपछि त्यहाँनिर सबै मण्डलीहरूलाई हामीले देख्छौँ, परमेश्वर जब आउनुभयो अनि सबै एकदमै परमेश्वरको काम एकदमै सुस्ताएर चाहिँ गयो है। मानिसहरू बाँच्नु परेको छ आत्मामा, तर काम चाहिँ अब जुन प्रकारले गइराखेको थियो त्यो प्रकारले गएर कारण यिनका कारणले गर्दाखेरि। त्यसपछि अब परमेश्वर हुनुहुन्छ प्रियहरू, परमेश्वरले आफ्नो तरिकाले काम गर्नुहुन्छ। यदि मबाट भएन भने है, परमेश्वरले आशिषबाट आफ्नो काम पुरा गर्नुहुन्छ। आमेन। परमेश्वरले रोक्नुहुन्न आफ्नो कामलाई, परमेश्वरले रोक्नुहुन्न है। म तयार छु, राजी छु, ओके दिपक, तँद्वारा, तर यदि त राजी छस् कि त चाहिँ एकदमै रिजर्भ छस्, ओके। अर्को आशिष, राजु, जीवनबाट परमेश्वरले चाहिँ काम गर्नु। त्यस्तै चाहिँ त्यहाँनिर चाहिँ भयो है। जब चाहिँ त्यहाँनिर सेलाउँदै गयो अनि परमेश्वरले त्यहाँनिर धेरै मण्डलीहरूलाई चाहिँ के अरे उहाँले भन्नुभयो, ए जाऊ अब त्यो एफिससको मण्डलीलाई गएर तिमी चाहिँ भन है, जाऊ अब आऊ अब स्मुर्नाको मण्डलीलाई गएर चाहिँ तिमीले भनिदेऊ, लेखिदेऊ, भनिदेऊ, मुखै भनिदेऊ है। पर्गाममको मण्डलीलाई गएर चाहिँ भनिदेऊ, लाउडिकियाको मण्डलीलाई गएर भनिदेऊ, सार्डिसको मण्डलीलाई गएर भनिदेऊ अब, किनभने अब यिनीहरूबाट अब काम हुनेवाला चाहिँ छैन है। अनि उनले भने तिमीले एफिससको मण्डलीलाई परमेश्वरले भन्नुभयो, तिमीले जुन प्रेम गर्थ्यौ त्यो प्रेम तिमीले अब गरेका छैनौ, तिमी खस्यौ अब है। तिमीबाट मैले त्यो प्रेम देखिनँ, जुन प्रेम मैले संसारलाई गरेँ त्यही प्रेमद्वारा तिमी आज यो प्रभावशाली चाहिँ भयो, तर आज त्यही कुरो तिमीले चाहिँ गुमाएका छौ। परमेश्वरले स्पष्ट गरिकन एफिससको मण्डलीले भन्नुभयो भने कति चर्चहरूलाई परमेश्वरले तिमी एकदमै अब निर्बल भएका छौ, अब शक्तिहीन तिमी चाहिँ भएका छौ भन्ने कुराहरू पनि त्यहाँनिर परमेश्वरले भन्नुभयो भने कतिजनालाई हो तिमी आफैलाई अगुवा त भन्छौ, तर वास्तवमा तिमी अगुवा होइन, तिमीले अगुवाको काम गरेका छैनौ भनेर भनिदिनलाई पनि दूतहरूलाई परमेश्वरले पठाएको कुरा हामीले अहिले धर्मशास्त्र बाइबलबाट चाहिँ देख्छौँ। जब यी सबै कुरा भइसकेपछि के भयो थाहा छ प्रियहरू? परमेश्वरले यो निर्णय गर्नुभयो कि अब उहाँको समाधान ती मण्डलीहरूबाट हटाउने निर्णय परमेश्वरले चाहिँ गर्नुभयो, हटाउने निर्णय परमेश्वरले गर्नुभयो। जब परमेश्वरको पवित्र आत्माले नै मण्डलीमा काम गर्नुहुन्न भने, जब परमेश्वरको पवित्र आत्माले नै समुदायमा काम गर्नुहुन्न भने, जब पवित्र आत्मा परमेश्वरले मेरो जीवनमा नै काम गर्नुहुन्न भने प्रियहरू, मेरो केही अस्तित्व, चर्चको केही अस्तित्व, समुदायको केही अस्तित्व रहन्छ? अस्तित्व रहँदैन, रहँदैन। अनि यो कुरा परमेश्वरले चाहिँ त्यो निर्णय गर्नुभयो र भन्नुभयो कि अब म तिमीमा भएको समाधान चाहिँ हटाइदिनेछु। परमेश्वरले हटाइदिनु पनि भयो, हटाइदिनु भयो है। जब परमेश्वरले हटाइदिनु भयो प्रियहरू, त्यसपछि एसियामा भएका मण्डलीहरूको भग्नावशेष चाहिँ त्यहाँनिर चाहिँ सुरु भयो। र त्यो समाधान हामीले मण्डली इतिहासलाई हेऱ्यौँ भने, हामीले बिब्लिकल मण्डली इतिहासलाई हामीले हेऱ्यौँ भने, बाइबललाई हामीले राम्रोसँग निहाल्यौँ भने, त्यो समाधान जब परमेश्वरले ती मण्डलीबाट हटाउनु भयो, त्यसपछि त्यो समाधान युरोप अमेरिका महादेशमा त्यो समाधान चाहिँ सरेर गएको कुरा हामीले चाहिँ देख्दछौँ। जब हामी चाहिँ त्यो कुरो देख्दछौँ है। अनि हामीलाई कहिलेकाहीँ मानिसहरूले के भन्छन् भने तैँले अमेरिकन धर्म मानेको छस्। होइन, प्रभु येशू ख्रीष्ट एसियामा आउनुभयो, मण्डलीहरू एसियामा उहाँले पहिलो शताब्दीको मण्डली एसियामा नै उहाँले चाहिँ स्थापित गर्नुभयो, स्थापना गर्नुभयो। तर एसियाका मानिसहरू मैले परमेश्वरको अनुग्रहलाई चिन्न नसकेको कारणले गर्दाखेरि परमेश्वरले ममा राखिदिनु भएको समाधान उहाँले सार्नु पर्यो। यो विडम्बनाको कुरो चाहिँ थियो, एकदम दुःखलाग्दो कुरो चाहिँ थियो। त्यसपछि उहाँको समाधान युरोप अमेरिका महादेशमा चाहिँ गयो, त्यहाँनिर सल्क्यो, त्यहाँनिर सर्यो, त्यहाँनिर धेरै ठुला ठुला कामहरू चाहिँ त्यहाँनिर हुन चाहिँ गए। बिल्ली ग्राम चिन्नु भएको छ? कतिजना चिन्नु भएको छ बिल्ली ग्रामलाई? बिल्ली ग्राम चिन्नु भएको छ? रेभरेन्ड लिन्स्ट्रमलाई कतिजना चिन्नु भएको छ? रेभरेन्ड लिन्स्ट्रम कतिजना चिन्नु भएको छ? है, चिन्नु भएको छ है, पक्का पनि चिन्नु भएको छ। बेन्नी हिनलाई कतिजना चिन्नु भएको छ? जो आफ्नो ज्याकेट खोलेर स्वा हानिदियो भने सबै सररै चाहिँ ढल्ने सक्ने सम्मको त्यो दान वरदानले परमेश्वरले भर्नु भएको छ। र आज पनि युट्युबहरूमा हामी चाहिँ देख्न सक्छौँ त्यो उसलाई कतिजना चिन्नु भएको छ? यस्ता धेरै व्यक्तिहरूलाई परमेश्वरले चलाउनु भयो र ती देशहरूमा त्यो युरोप र अमेरिकामा परमेश्वर काम गर्नुभयो। त्यहाँ ठुला ठुला मण्डलीको स्थापना चाहिँ भयो, धेरै कामहरू भयो। ती मुलुकहरू यति धनी भएर गए, आर्थिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा, नैतिक रूपमा एकदमै तपाईँको विकसित भएर चाहिँ गए, एकदमै विकसित भएर चाहिँ गए है। यस्तो विकसित भएर गए आत्मिक रूपमा पनि। र उनीहरूले चाहिँ परमेश्वरको त्यो अनुग्रहलाई उनीहरूले चाहिँ पक्रिराखे र त्यो आशिषको उपभोग उनीहरूले चाहिँ के गर्न पाए। आज त्यसको राप तपाईँले र मैले पनि ताप्न पाएका छौँ। कारण के हो थाहा छ? कारण के हो भने आज पनि हाम्रा दाजुभाइहरू, हाम्रा दिदीबहिनीहरू आज पनि युरोप र अमेरिका मुलुकमा गएर उनीहरूले चाहिँ के अरे काम गर्न पाइराखेका चाहिँ छन्। उनीहरू त्यहाँनिर पिआर ग्रिन कार्ड लिएर बस्न पाइराखेका चाहिँ छन् ती धनी मुलुकहरूमा। र जब त्यहाँको $1 यहाँनिर पठाइदिए भने यहाँनिर चाहिँ सयौँ रुपियाँ हुन्छ अनि हामी पनि यहाँनिर चाहिँ धनी हुन पाएका छौँ। त्यो हो राप। परमेश्वरले अनुग्रह गर्नुभएको, दिनुभएको आशिष, त्यति बेलाको राप आज मैले पनि, हामीले पनि, नेपालीले पनि ताप्न पाएका चाहिँ छौँ। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। परमेश्वरले अद्भुत प्रकारले, अचम्म प्रकारले मानिसहरूलाई आशिष दिनुहुन्छ, मण्डलीलाई आशिष दिनुहुन्छ, देशलाई आशिष दिनुहुन्छ, राष्ट्रलाई आशिष चाहिँ दिनुहुन्छ। लेखिएको छ नि, धार्मिकताले राष्ट्रलाई उचाल्छ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहुन्छ। धार्मिकताले राष्ट्रलाई उचाल्छ। ओके, जब उनीहरूले चाहिँ यसरी परमेश्वरको आशिषलाई उपभोग गरे है, उनीहरू एकदमै अनुग्रहकारी उनीहरू चाहिँ भए। अनि यी व्यक्तिहरू सँगसँगै अरू कति धेरै व्यक्तिहरूलाई परमेश्वरले नियुक्त गर्नुभयो, आफ्ना दान र वरदानले भर्नुभयो। धेरै अचम्मका कामहरू, चिन्ह चमत्कारहरू चाहिँ त्यहाँनिर पनि भए। तर त्यहाँनिर पनि दुःखलाग्दो कुरो सिर्जना चाहिँ भयो। दुःखलाग्दो सिर्जना कुरा चाहिँ त्यहाँनिर पनि सिर्जना चाहिँ भयो। विडम्बनाको कुरो चाहिँ सिर्जना भयो। परमेश्वरका विरुद्धमा जाने कुरोहरूको एकदमै त्यो विचारहरू, सोचहरू एकदम तयार चाहिँ भए है। अनि परमेश्वरले त्यहाँबाट पनि परमेश्वर चाहिँ विचार चाहिँ गर्नुभयो। आज त्यही रोग, त्यही प्रकारको लालसा, त्यही प्रकारको होडबाजी आज युरोप र अमेरिका मुलुकहरूमा भएको कारणले गर्दाखेरि आज परमेश्वर त्यहाँबाट पनि उहाँको आत्माको समाधान हटाउनु भएको आभास हामीलाई हुन्छ। त्यो किन थाहा छ? त्यो आभास किन भइरहेछ थाहा छ? किनभने त्यति बेला ती मानिसहरूलाई परमेश्वरले चाहिँ नियुक्त गर्नुभयो, आफ्ना अचम्मको एकदमै महिमित प्रकारले उहाँले चाहिँ काम गर्नुभयो। ती देशहरूमा धनी भए राष्ट्रहरू एकदम परमेश्वरको आशिष उपभोग गरे। तर आज आर्थिक मन्दी तिनीहरूलाई लागेको छ, विभिन्न प्रकारको रोग त्यहीँबाट चाहिँ आउँदछ। विभिन्न प्रकारका समस्यामा तिनै चाहिँ के अरे फँसेका कुराहरू हामी पत्र पत्रिका, नेट, इन्टरनेटबाट चाहिँ हेर्न पाउँदछौँ। र त्यति बेला परमेश्वरले ठुला ठुला चर्चहरू त्यहाँनिर चाहिँ स्थापना गर्नुभयो। आज मन्दिर, मस्जिद र म्युजियममा परिणत भएका छन्। हो, पढ्नु भएको छ, सुन्नु भएको छ? कुनै कुनै अग्रजले भन्नुभएको कुरो चाहिँ पक्का पनि थाहा गर्नुभयो होला। आज ती मण्डलीहरू जसले परमेश्वरको सेवा पुर्याउँदथे, आज ती मन्दिर, ती चर्चहरू मन्दिरमा, मस्जिदमा र म्युजियममा परिणत भएका छन्। कति दुःखदायी कुरो। कारण के हो? कारण के त्यही हो, जसले परमेश्वरको काम चाहिँ गरेनन्। परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको लागि मण्डलीहरू स्थापना गर्नुभयो, मण्डलीहरूलाई उहाँले चाहिँ छान्नुभयो, उहाँ चुन्नुभयो, तर त्यही मण्डलीले परमेश्वरको महिमा, परमेश्वरको काम होइन, आफ्नो स्वार्थ पुरा गर्न खोज्यो। तब यो हालत हुन चाहिँ आयो, यो हालत हुन चाहिँ आयो। प्रिय, बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ परमेश्वरको वचन? तर ती ठाउँहरूमा ख्रिस्ट येशूलाई उचालिएन, उचालिएन, आफैलाई उचालियो। परमेश्वरका दास पावलले भन्छन्, ख्रिस्ट येशू बढ्नु, म घट्नु आवश्यक छ। आमेन। आज हामीले पनि त्यही कुरोलाई हामीले लिनुपर्छ। प्रभु, म होइन, तपाईँ उचालिनु आवश्यक छ, तपाईँ उचालिनु आवश्यक छ। यी सबै घटना परिघटनाहरूले हेर्ने हो भने ती जुन प्रकारको अवस्था चाहिँ उनीहरूले भोगिराखेका चाहिँ छन्, कारण त्यही हो कि उनीहरूले ख्रिस्ट येशूलाई उचालेनन्, उनीहरूले आफूलाई उचाले। पदमान प्रतिष्ठाको लोभ लालच है, अब को ठुलो हुने भन्ने कुराको होडबाजी, चर्चमा कसको जमात, कसको चाहिँ के अरे वर्चस्व हुन्छ भन्ने कुराको पोलिटिक्स, किन यी सबै कुरा किन गरियो? आफू उचालिनको लागि, आफू एकदमै देखिनको लागि, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यी कुराहरू चाहिँ गर्यो, न कि परमेश्वरको राज्यको विस्तारको लागि होइन, परमेश्वरले दिनुभएको आज्ञाहरू पुरा गर्नको लागि होइन। कारण यसरी नै ती युरोप र अमेरिकाका महादेशका मण्डलीहरू पनि आज मस्जिद, मन्दिर र म्युजियममा चाहिँ परिणत चाहिँ भए। जब यी सबै कुराहरू चाहिँ भए प्रियहरू, त्यसपछि परमेश्वरले फेरि दया गर्नुभएको चाहिँ छ। किन दया गर्नुभयो थाहा छ? जब पहिलो शताब्दीको मण्डलीबाट परमेश्वरले आफ्नो समाधान उठाउनुभयो, सार्नुभयो प्रियहरू, त्यो सारेको कुरो मेरा बाउ बाजे, मेरा जिजु बाजेलाई, मेरा अग्रजहरूले चाहिँ थाहा थियो। किनभने लेखिएको छ त है, एसियाका मण्डलीहरूलाई यो कुरो गएर भन्, किनकि मेरा बाउ बाजे, म जहाँ छु अहिले, म एसियामा छु, म जहाँ छु त्यहाँ मेरा बाउ बाजे, मेरा जिजु बाजे, मेरा अग्रजहरू चाहिँ हुनुहुन्थ्यो। यो कुरो परमेश्वरको आशिष चाहिँ लुटिएको कुरो, खोसिएको कुरो उहाँहरूलाई प्रश्न थाहा थियो। उहाँहरूले एकदमै घुँडा टेकेर उहाँहरूले चाहिँ पश्चाताप गर्नुभयो है। उहाँले प्रभु येशू ख्रीष्ट आएर ए तैँले पश्चाताप गर है भन्ने कुराको आवाज उहाँहरूले चाहिँ सुन्नुभयो। 3 अध्यायको 20 पदमा स्पष्ट गरिकन लेखिएको छ, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु। आमेन। प्रभु येशू ख्रीष्ट जब उहाँ हामीले उहाँको विरुद्धमा हामी जब काम गर्छौँ, हामीले कदम उठाउँदछौँ, अनि हामी त्यो आशिषबाट हामी वञ्चित हुन्छौँ। तर पनि ख्रीष्ट येशूले चाहिँ छोड्नुहुन्न। ख्रीष्टले अझै पनि पश्चाताप गरेर फर्केको उहाँ चाहिँ चाहनुहुन्छ। यही कुरो एसियाका ती हाम्रा जिजु बाजे, ती हाम्रो आशिषमा चाहिँ भयो, हाम्रो देशहरूमा चाहिँ यो कुरो चाहिँ भयो। अनि उनीहरूले घुँडा टेकेर पश्चाताप गरे, प्रभु येशू ख्रीष्ट आउनुभयो, ढोका खोलिदिनु भयो है, उनीहरूले ढोका खोले, प्रभु येशू प्रवेश गर्नुभयो। र आज अमेरिका, युरोप र अमेरिकामा भएको समाधान फेरि आज एकपटक नेपाललाई चाहिँ दिएको छ, एसियामा चाहिँ दिएको छ। यो दयाको लागि, यो कृपाको लागि, यो अनुग्रहको लागि परमेश्वरलाई ताली बजाएर चाहिँ धन्यवाद दिउँ। अझ एकपटक परमेश्वरले दया गर्नुभएको छ है, एकदम दया गर्नुभएको छ। जब हाम्रा अग्रजहरूले घुँडा टेकेर पश्चाताप गरेर प्रार्थना गरे, परमेश्वरले चाहिँ सुन्नुभयो। र जुन हालत युरोप र अमेरिकामा चाहिँ भयो ती महादेशहरूमा, अनि त्यहाँबाट परमेश्वरको समाधान नरहनै नसक्ने अवस्थामा यहाँ चाहिँ पश्चाताप गरेर आफ्ना ढोका खोलिएको परमेश्वर जब देख्नुभयो, अनि त्यो समाधान फेरि एकपटक यहाँ चाहिँ आएको चाहिँ छ। यसको आशिष हामीले प्रष्ट रूपमा चाहिँ देख्न सक्छौँ। परमेश्वरले यी दिनहरूमा यो 19, 20, 21st century है, विशेष गरेर यो दुई सेन्चुरीको बिचमा परमेश्वरले एसियालाई ठुलो अनुग्रह गर्नुभएको छ। के का रूपमा थाहा छ? सङ्ख्यात्मक वृद्धिमा पनि, आर्थिक वृद्धिमा पनि, आत्मिक वृद्धिमा पनि। आमेन। कोरियाको इतिहास 50 वर्षदेखि, सायद 50 51देखि 52को छैन। तर नेपालको इतिहासलाई, क्रिस्चियन इतिहासलाई हेर्ने हो भने पोखराको रामघाट चर्च नेपालको पहिलो मण्डली हो, हामी सबैलाई थाहा छ। अनि हामी रामघाट मण्डलीका हौँ, 67-68 वर्ष पुगिसक्यो। तर कोरियाको इतिहासलाई हेर्ने हो भने जब 50-51 वर्षको चाहिँ छ।
तर आज कोरियाले आज आफ्नो आर्थिक क्षेत्रमा आफ्नो डिलर आज संसारलाई चाहिँ बाँडेको छ। आमेन, हालेलुया। यो परमेश्वरको आशिष हो। परमेश्वरले एसियालाई गर्नुभएको अनुग्रह हो यो। सङ्ख्यात्मक वृद्धिमा हेर्नुहुन्छ भने संसारको सबैभन्दा धेरै पपुलेसन भएको चाहिँ ठाउँ कुन हो? देश कुन हो? कुन हो? चाइना हो, चाइना हो, इन्डोनेसिया हो, अनि भारत हो, अनि यी एसियामा बस्छन्। परमेश्वरले आर्थिक रूपमा पनि चाइनालाई एकदमै एकदमै उचाइमा पुर्याउनु भएको छ, कोरियालाई पनि एकदमै उचाइमा पुर्याउनु भएको छ, जापान भइ नै हाल्यो प्रियहरू है, भइ नै हाल्यो। आज इन्डियाले पनि एकदमै विकासको चरम सीमा उसले चुम्न ऊ कोसिस गर्दैछ। चन्द्रयान 2 कसले चन्द्रमामा पठायो? कसले? अस्ति भर्खरको कुरो कसले पठायो? कसले पठायो? चन्द्रयान 2 चन्द्रमामा कसले पठायो? इन्डियाले भन्नु न, थाहा छ त है, इन्डियाले पठायो। यो विकासको एउटा लहर हो, परमेश्वर दिनुभएको आशिषको एउटा सेन्ट्रल चिन्ह हो है। हिजोका दिनमा थिएन र आज एकाएक भएको छ। आज एकाएक एसियामा भएका मुलुकहरू शक्तिशाली हुँदै गएका छन्, तर युरोप, अमेरिका महादेशमा भएकाहरू एकदमै शक्तिहीन हुँदै गएका छन्। तपाईँलाई थाहा छ, परमेश्वरले आशिष दिनुभएको छ। यसैले परमेश्वरले भन्नुभयो ती पहिलो शताब्दीको मण्डलीहरूलाई है, तिमीले पहिलो प्रेम त्यागिरहेका छौ, तिमी शक्तिहीन भएका छौ, तिमी खालि पदमुखी भएका चाहिँ छौ, तिमीले खालि आफ्नै आदर मात्रै चाहिँ खोजौ, यस कारणले गर्दा तिम्रो ठाउँमा भएको समाधान मैले हटाउने निर्णय गरेँ र उहाँले हटाउनु पनि भयो। तर देखिएको कुरो आज हामीले एकदमै देख्न पर्छ, हामीले एकदमै बुझ्न पर्छ। हामीले परमेश्वरको वचन, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य हामीले उहाँको पवित्र आत्माबाट थाहा गर्ने हामीले उत्कृष्ट इच्छा राख्नुपर्छ। परमेश्वरले प्रस्ट्याउनुहुन्छ। शैतानको इच्छा आज पनि एसियामा अर्थात् नेपालमा है परमेश्वरको अनुग्रह र आशिष नहोस् भन्ने यसको इच्छा र चाहना चाहिँ छ है, एकदम इच्छा र चाहना चाहिँ छ। नेपाललाई परमेश्वरले आशिष दिनुभएछ। 62को जनगणना हेर्नुहोस्, 72को जनगणना हेर्नुहोस्, त्योभन्दा पहिलाको जनगणना हेर्नुहोस्। आज नेपाल क्रिस्चियन महासङ्घका सिपी गहतराजले नेपालमा 30 लाख क्रिस्चियन भएको दाबी गर्नुहुन्छ, तर 62तिर हामीले त्यो पाउँदैनौँ, त्योभन्दा उता हामीले त्यो पाउँदैनौँ। कति ऱ्यापिड, कति तीव्र गतिमा परमेश्वरले नेपाललाई पनि आशिष दिँदै हुनुहुन्छ। तर विडम्बनाको कुरो प्रियहरू, दुःखलाग्दो कुरो प्रियहरू है, आज फेरि नेपालले त्यही अनुग्रह, त्यो आशिष कतै गुमाउँदै त छैन। आज तपाईँ र म कतै लाटो भएर बसिएको त छैन। हामी आज कतै एकदमै अन्योन जस्तो भएर त हामी बसिएको छैन है। एकदमै हामीले सोच्नु पर्छ त्यो के कुरामा, प्रार्थनाको कुरोमा, जागा रहने कुरोमा, सचेत रहने कुरोमा, बितेका दिनमा घटेका घटनाहरूलाई एकदमै स्मरण गर्ने कुराहरूमा कतै तपाईँ र म चाहिँ एकदमै त्यो एकदमै ब्ल्याङ्क भएर त हामी बसेका छैनौँ। हामीले एकदम केयर गर्नुपर्छ, एकदम ख्याल गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ है, एकदमै हामी प्रार्थनामा लागिरहनुपर्छ। आज यी दिनहरूमा पनि नेपालमा परमेश्वरले एकदमै मानिसहरूलाई चाहिँ उठाउनु भएको चाहिँ छ, एकदमै उठाउनु भएको छ। इन्डियामा मानिसहरूलाई एकदमै उठाउनु भएको छ है। पावल थङ्गाई कतिजनाले चिन्नुहुन्छ? पावल थङ्गाई, पावल दिनाकर कतिजनाले चिन्नुहुन्छ? बालकृष्ण शर्मा कतिजनाले चिन्नुहुन्छ? रोबर्ट कार्थर कतिजनाले चिन्नुहुन्छ? अब नेपाल पोखरामा पनि नेपालको दोस्रो सिटी हो। हाम्रा अग्रजहरू यहाँनिर चाहिँ हुनुहुन्छ है, अग्रजहरू। अब मैले चिनेको, अब मैले जानेको हाम्रो वेदी प्रसाद सुवेदी दाईहरू, डाक्टर दिपेन्द्र गौतमहरू, कृष्ण पराजुलीहरू म चिन्छु कतिजना, उहाँहरूलाई यस ठाउँमा परमेश्वरले चलाउनु भइराखेको छ। तर विडम्बना कुरो त्यही बिचमा फेरि है पदमान प्रतिष्ठाको चलखेल हुँदैछ है, भइराखेको आवाज हामीले थाहा गर्नुपर्छ। यो सबैभन्दा एकदमै मण्डलीलाई, व्यक्तिलाई र राष्ट्रलाई आघात पुर्याउने यो एउटा स्टेप हो जुन चाहिँ परमप्रभुबाट होइन, यो शैतानबाट है। को ठुलो हुने भन्ने कुरो यो परमप्रभुबाट होइन, यो शैतानबाट हो है। चर्चमा पोलिटिक्स यो परमप्रभुबाट होइन, यो शैतानबाट हो। चर्चमा के हुन्छ थाहा छ? चर्चमा स्ट्राटेजीहरू, रणनीति हुन्छ, तर बाहिर कूटनीति हुन्छ। रणनीति र कूटनीतिमा फरक छ।
यदि आज हामीले चर्चका मिटिङहरूमा यदि त्यस्ता कुराहरू भयो भने यस्तो नगराउन हो भनेर भन्ने हो भने यो त होइन, यो त रणनीति हो। That's not strategy. That's not strategy. त्यो स्ट्राटेजी होइन, त्यो पोलिटिक्स हो, त्यो पोलिटिक्स हो। परमेश्वरको राज्यको विस्तारको लागि परमेश्वरका मानिसहरूले रणनीति नगरेका होइनन्, नल्याएका होइनन्, ल्याए, तर परमेश्वरको महिमाको लागि ल्याए, आफ्नो लागि होइन। अनि आशिष पाए। जब उनीहरूले परमेश्वरको महिमाको लागि ल्याएनन्, आफ्नो लागि ल्याए, तब त्यहाँनिर चाहिँ के अरे उनीहरूले अब दुःख निम्त्याए है, आशिष गुमाए। आज नेपालले गुमाउने कि नगुमाउने यो प्रश्न। आज मोरिया मण्डलीले गुमाउने कि नगुमाउने, आज बागलुङ मण्डलीले गुमाउने कि नगुमाउने, रामघाट मण्डलीले गुमाउने कि नगुमाउने, नयाँ गाउँ चर्चले गुमाउने कि नगुमाउने, अरू अनेक चर्चहरूले गुमाउने कि नगुमाउने। परमेश्वरले मोरिया चर्चलाई मोरिया चर्चको महिमाको लागि चाहिँ स्थापना गर्नुभएको होइन। उहाँको नाउँको महिमा गर्नको लागि उहाँले यो ठाउँलाई स्थापना गर्नुभएको हो। यो ठाउँमा परमेश्वरले यो मोरिया चर्चलाई परमेश्वरले एउटा चट्टानमा चाहिँ राख्नुभएको चाहिँ छ, ताकि नडगमगियोस् भनेर, यस्ता कुराले नढलपलाओस् भनेर, यस्ता कुराहरूबाट सचेत रहोस् भनेर परमेश्वरले एउटा चट्टानमाथि, आगो बल्ने चट्टानमाथि उहाँले आफ्नो मण्डली स्थापित गर्नुभएको चाहिँ छ। मोरिया मण्डली आजको त 2002 वर्ष पहिला म आएको हो, मलाई थाहा छ। छेउमा छ, तालको छेउमा छ, सात तालको सहरको छेउमा चाहिँ छ है, छ एकदमै ठाउँ छ। तर यो परमेश्वरको महिमा चाहिँ हुनुपर्छ। त्यसैको लागि परमेश्वरले यहाँनिर स्थापना गर्नुभएको हो, राख्नुभएको छ। मिनबहादुर दाजुलाई, हाम्रो धर्मगुरु राख्नुभएको छ, शेर्पा दाजुलाई राख्नुभएको छ, उहाँको टिमलाई राख्नुभएको छ है। तर परमेश्वरको महिमा गर्नको लागि राख्नुभएको छ। आमेन। परमेश्वरको महिमाको गर्नको लागि राख्नुभएको छ। मण्डलीको यो के भन्छ, यो सञ्चालन विधिमा स्ट्राटेजीहरू, रणनीतिहरू क्रिएट गर्नको लागि, कुटनीति होइन, नो कुटनीति, रणनीतिहरू त्यो बनाउनको लागि यो टिमलाई राख्नुभएको छ। तर तपाईँलाई र मलाई, हामीलाई यो मण्डलीको महिमा गर्नको लागि, यो मण्डलीको महिमा गर्नको लागि हामी सबैलाई उहाँले चाहिँ राख्नुभएको छ। हो, यो टिमलाई राख्नुभएको छ। मण्डलीको सञ्चालन विधिको कुरा, कति विधि, कति कुराहरूमा उहाँहरूलाई परमेश्वर राख्नुभएको छ। तर आज कतिवटा कुराहरू चाहिँ यो कुरो देखेर यो मोरिया मण्डलीले आफ्नो पाइलो, आफ्नो स्टेप है, आफ्ना कतिवटा क्रियाकलापहरूमादेखि डगमगाएको त छैन भन्ने कुराहरूको प्रश्न चाहिँ उठ्छ, प्रश्न उठ्छ। मैले सेवकाई गरेको लगभग 22 वर्ष भयो है। म पोखरामा आएको जम्मा 2 वर्ष भयो, तर 20 वर्ष मैले बागलुङमा सेवकाई गरेँ। अनि बागलुङमा रहेर मैले एल्डरको सेवकाईहरू चाहिँ गरेँ। अघि मलाई हाम्रो आदरणीय दाजुले, हाम्रो धर्मगुरु भन्नुभयो, धन्यवाद। हो, मैले यो सेवकाई पुऱ्याएको हो, धर्मगुरुको सेवकाई मैले पुऱ्याएको हो है। म त्यहाँ रहेर मैले चाहिँ काम गरेँ 20 वर्ष। 20 वर्षको अवधिमा परमेश्वरले मलाई धेरै कुराहरूको अनुभव, धेरै कुराहरूको प्रकाश, धेरै कुराहरूको दृश्य परमेश्वरले मलाई देखाइसक्नु भएको छ। आज मलाई पोखरामा ल्याउनु भएको छ। मलाई लाग्छ परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा परमेश्वरले मलाई ल्याउनु भएको हो। I mean to say, एउटा स्टेपदेखि अर्को स्टेपमा परमेश्वरले मलाई ल्याउनु भएको हो भन्ने मलाई लाग्छ। किनभने यी कुराहरू चाहिँ म देखेको छु, किनकि म परमेश्वरको महिमाको लागि म चुनिएको छु है। यस कारणले कुनै पनि कुराहरूले म डगमगाउँदिनँ। आमेन। कुनै पनि कुराहरूले, कुनै पनि अवस्थाहरूले मोहरिया मण्डली डगमगाउने छैन। आमेन। डगमगाउने छैन। तर परमेश्वरको मुहारलाई हेरेर उहाँका मार्गहरूमा सदा सर्वदा मोहरिया मण्डली आफ्नो के भन्छ त्यो हिँड्नेछ, त्यो मार्गमा मोहरिया मण्डली चाहिँ हिँड्नेछ। यस कारणले गर्दाखेरि अन्तमा प्रियहरू, म अन्तमा आइसकेको छु। समयले पनि धेरै अब भयो भन्ने कुराहरू बोलिराखेको छ, त्यस कारणले गर्दाखेरि म धेरै बोल्दिनँ। त्यस कारणले गर्दा अन्तमा हामी सबैजनाले आफ्ना आँखालाई बन्द गरौँ। सबैजनाले यी सबै कुराहरूबाट प्रियहरू हामी गुज्रिरहेका छौँ।
यी सबै परिस्थितिहरूदेखि प्रियहरू हामी लडिराखेका छौँ। यी सबै अप्ठ्यारा अवस्थाहरूदेखि प्रभु हामी प्रियहरू हामी हिँडिराखेका छौँ, देखिराखेका छौँ। अनि कतिचोटि हाम्रो मन मस्तिष्क हलिराखेको हुनसक्छ। कतिचोटि हामीलाई हाम्रो आफ्नै पारिवारिक अवस्थाले, मण्डलीको अवस्थाले, समाजमा भएका कतिवटा क्रियाकलापले हामी आत्तिएका हुन सक्छौँ। जस्तो सुकै परिस्थितिमा पनि प्रियहरू ख्रीष्ट येशू तपाईँको नजिक हुनुहुन्छ, नजिक हुनुहुन्छ। यसैले प्रेरित 2 अध्यायको 25 पदमा दाउद, जसलाई हामी चिन्छौँ, प्रेरित 2 अध्यायको 25 पदमा दाउदले भन्छन्, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिनेतर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउन चाहिँ थाल्यो। हरेक परिस्थितिसँग हामी जुधिराखेको अवस्थामा प्रियहरू हामी डगमगाउने त्यो क्षणमा हामी पुग्न सक्छौँ। हामी हार्ने क्षणमा हामी पुग्न सक्छौँ। अब सिधियो भन्ने अवस्थामा हामी रहन सक्छौँ। प्राण, आत्मा, शरीर गलिसकेको हुन सक्छ, तर प्रियहरू हरेस नखानुहोस्, नआत्तिनुहोस्। तपाईँ बहुमूल्य हुनुहुन्छ ख्रीष्टको नजरमा। तपाईँलाई र मलाई परमेश्वरले डगमगाउन दिनुहुन्न, हार्न दिनुहुन्न, सेलाउन दिनुहुन्न, रिजर्भ हुन दिनुहुन्न। तर यो कुरो जान्नुहोस् कि सधैँ ख्रीष्ट येशू तपाईँको दाहिनेतर्फ हुनुहुन्छ। जब तपाईँले आफ्नो हृदयको ढोका खोलेर प्रभु येशूलाई आफ्नो आशा जाहेर गर्नुहुन्छ, ख्रीष्ट येशूले तपाईँलाई बलवान, शक्तिशाली, सामर्थ्यवान उहाँले तुल्याउनुहुन्छ। र तपाईँले अब भयो भनेका कतिवटा कुराहरूदेखि तपाईँ जित्नुहुन्छ। प्रियहरू, प्रभु तपाईँको नजिकमा हुनुहुन्छ। म पोखराबाट आउनुभएका, रङ्गाटबाट आउनुभएका म सबैलाई म अगाडि बोलाउँदछु। हामी हरेस नखाउँ प्रियहरू, हामी हारेका छैनौँ। ख्रीष्ट हाम्रो नजिक हुनुहुन्छ, हामीले जित्छौँ। शैतानको अखडालाई हामी ध्वस्त पार्छौँ। यसैका लागि परमेश्वरले हामीलाई बोलाउनु भएको, चुन्नु भएको हो। पोखराबाट आउनुभएका सबै हामी त्यो कोरसलाई सबैले आफ्ना आँखालाई बन्द गर्नुहोस् प्रियहरू। एकदमै प्रार्थना गर्नुहोस्। यी समय भनेका, यी दिनहरू भनेका तपाईँको र मेरो लागि एकदमै चुनौतीका दिनहरू हुन्। कोरसलाई गाउनेछौँ। हाम्रो आराधक भाइले यो कोरसलाई गाउनुहुन्छ। त्यसपछि गाइसकेपछि हाम्रो आदरणीय धर्मगुरु मिनबहादुर दाजु अगाडि आएर प्रार्थना गरिकन आजको यो सेवालाई यहीँ विसर्जन गर्नुहुन्छ।
हाम्रो परमेश्वर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयका भित्री कुराहरू पनि जान्नुहुने परमेश्वर, एउटै परमेश्वर उहाँ हुनुहुन्छ। हामीले नभने तापनि हाम्रा हृदयका कुराहरू जान्नुहुने परमेश्वर, जसले आदमलाई सोध्नुभयो त कहाँ छस् भनेर सोध्नुहुने परमेश्वर, एउटै परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वर हाम्रो परमेश्वर बनाउनु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर बनाउनु हुने परमेश्वर हुनुहुन्छ। यस मोहरिया मण्डलीलाई पनि उहाँले बनाउँदै हुनुहुन्छ। हाम्रा हृदयबाट, हाम्रो शरीरबाट, हाम्रो परिवारमा सबै कुरा बनाउँदै हुनुहुन्छ। हामी यो कोरस गाउनेछौँ, म बनाउँदैछु। मण्डली परिवार हामी सबैजना मिलेर यो गीत गाउनेछौँ, किनकि हामी जसै परमेश्वरलाई उचाल्छौँ परमेश्वरले नै काम गर्नुहुन्छ, किनकि हाम्रो परमेश्वर जिउँदो जीवित परमेश्वर हुनुहुन्छ। म बनाउँदैछु शक्तिशाली जाति, जसले गर्नेछ मेरो स्तुति। मेरो आत्मा बनेछ यो देशमा, हुनेछ मेरो नाउँको महिमा। बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा आफ्नो पुत्रको। बनाउनुहोस् प्रभु, बनाउनुहोस् प्रभु आफ्नो मण्डली, हामीहरूलाई बलियो बनाई एउटै बनाउनुहोस् आफ्नो शरीरमा आफ्नो पुत्रको राज्यमा। हामी अन्तमा यो कोरस गाउनेछौँ। यही कोरस फेरि हामी सबैजना मिलेर मुख खोलेर गाउनेछौँ, किनकि परमेश्वर काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यो कोरस हामी फेरि सबैजना मिलेर मुख खोलेर हामी गाउनेछौँ अनि हामी परमेश्वरलाई नै हाम्रो जीवनमा काम गर्नुहुन्छ हाम्रो मण्डलीमा। म बनाउँदैछु शक्तिशाली जाति, हाम्रो परमेश्वर बोल्नुहुन्छ, जसले गर्नेछ मेरो स्तुति।
र आजको कतिलाई हामी ताली बजाएर स्वागत गरिसकेको छौँ। फेरि पनि हामी धन्यवाद छ परमेश्वरलाई। साँच्चै हामीलाई यति खुसी लागेको छ। आज लालचन्द मन्दिर छोरी मन्दिरको रागहरूको माध्यमिक मण्डलीलाई रागहरूले धेरै सङ्ख्यामा आइदिनु भयो।
र हामीले धेरै उत्साह मिलेको छ। यो उत्साह दिनुलाई हाम्रो एल्डर भाइ हाम्रो दिपेलाई धेरै धन्यवाद दिन्छु। यहाँ पहिले सुरुको दिनको वचन पनि उहाँ हुनुहुन्थ्यो, आज पनि दोस्रो पल्ट आउनुभयो। हामी अब अपेक्षा गर्छौँ फेरि पनि रामघाट मण्डलीबाट यसरी हामी बोलाइ नै रहनेछौँ र तपाईँको वास्ताको लागि यो मण्डलीमा उत्साह दिनुको लागि हामी धन्यवाद दिनेछौँ। साँच्चै हाम्रो भाइलाई उहाँको जोसले जसरी यो मण्डलीमा उत्साहित भएको छ र यसरी हामीलाई उत्साहको खाँचो छ र बजे मण्डलीबाट छोरी नातिनीलाई तपाईँहरूले सम्झेर आइदिनु भयो, धन्यवाद छ। विशेष गरेर उहाँले अघि भन्नुहुन्थ्यो कि मौर्य मण्डली भनेर बेगनास मण्डली हो, खास गरी त्यो नभुल्नु होला, बेगनास तपाईँको छेउमा छ, बेगनास भनेर सम्झेर आइदिनु होला। अनि आमा मण्डली ताल्चोकको छोरी मण्डली यो हो, तपाईँले बुझ्नुपर्छ। र धन्यवाद छ उहाँको वचनबाट उत्साहित छ हामी धेरै नै। पहिले पनि उहाँको बोलीमा जति उहाँ एकदम जोसले बोल्नुहुन्छ, हाम्रो जोसिलोको आवश्यकता छ। यो मण्डलीमा यहाँ चाहिँ जति हामी आयौँ तपाईँलाई धन्यवाद छ। र म एउटा कुरा के राख्न चाहन्छु, आशिष बाबुले पनि जुन सुरुमा उहाँले जुन दिनुभयो, उहाँले जुन अपेक्षा राख्नु ताल्चोक बेगनास मण्डली कहाँ रहेछ, कस्तो रहेछ, कति रहेछ भनेर भन्नुभएको थियो। भरे त म पनि उहाँ कस्तो लाग्यो नि, कति रहेछ, कस्तो लाग्यो भनेर म सोध्छु। र परमेश्वर धन्यवाद छ। र हाम्रो कुवारी झुलमा नानी बाबाहरूलाई पनि यहाँ जसरी आउनुभयो र साथ दिनुभएको छ र आउने दिनहरूमा सधैँभरि यसरी हामी अपेक्षा यो बेगनास मण्डलीले तपाईँहरूले प्रार्थना गरिदिनु होला। उत्साह जोड दिनलाई रामघाटबाट महिनामा कमसे एक दुईपल्ट आओस् भनेर चाहने गर्दछ। र परमेश्वर धन्यवाद। आजको वचनलाई प्रभुजी हामी छोरालाई प्रभु हामी चाहिएको आत्मिक भोजन दिनुभयो, त्यसलाई धन्यवाद दिँदै हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी शिर झुकाएर प्रार्थना गर्नेछौँ। प्रभु यीशु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज दिनसम्म तपाईँ हामी हरेकलाई सम्हाल्नुभयो, विशेष गरेर बेगनास मण्डलीमा प्रभु त परमेश्वर आफ्नो छोराछोरी यहाँ भेला भएका छौँ र उत्साह दिनुको लागि प्रभु रामघाट मण्डलीबाट छोराछोरीहरू तपाईँले चुनेर छानेर पठाउनु भयो। वचनलाई वक्तालाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँ श्रीमती नानी बाबा छोराहरूलाई पनि तपाईँले आशिष दिनुभएको छ। बाबालाई पनि हामी तपाईँको आमालाई पनि तपाईँको हातमा राख्दछौँ र तपाईँ उहाँको छोराको जुन वचनबाट हामीले जुन तृप्त गर्नुभएको छ, आउने दिनहरू पनि फेरि हामी अपेक्षा राख्छौँ प्रभु। र आत्मिक भोजनलाई प्रभु हामी हमेसा हमेसा चाहिन्छ प्रभु। तपाईँ छोराबाट जसै तपाईँको वचनले दुई धार तरवार हुन्छ, त्यो तरवारले हामी हरेकलाई छाँटकाँट गरिकन प्रभुजी हामीले चाहिएको सबै तपाईँले बटुलो क्षमा लिनुहुन्छ, नचाहेको चाहिँ क्षमा लिनु, चाहिएको चाहिँ तपाईँले राख्नुपर्छ, राख्नुहुन्छ, त्यसलाई हामी धन्यवाद दिन्छौँ। बेगनास मण्डलीलाई प्रभु उत्साह दिने छोरालाई प्रभु तपाईँ परमेश्वरको आशिषको भारी खनाउनु भएको छ। छोराहरूलाई पनि बाबालाई पनि आमालाई पनि तपाईँको प्रभुजी छोराको सेवकामा त परमेश्वर प्रशस्त आशिष दिनुभएको छ र हामी धन्यवाद दिँदछौँ। जति उहाँ रामघाट मण्डलीबाट आउनुभएको छ नानी बाबाहरूलाई तपाईँको हातमा राख्छ, उहाँको परिवारमा पनि त परमेश्वर प्रशस्त आशिष दिनु बिन्ती प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। हामी यो बेगनास मण्डलीमा अनि यो क्षेत्रमा प्रभु तपाईँको प्रचार प्रसार आज बढ्दै हुन सकोस्। तपाईँको वचनबाट प्रभुजी जसरी हामीले सुन्यौँ प्रभुजी, त्यो वचनले प्रभु हामी आज प्रशस्त हामी आशिष पाएका छौँ। खाली हृदयले आएको थियो, त्यसमा पुरै आशिषले भरेर हामी जान पाएको छ प्रभु। धन्यवाद छ प्रभु। यो ठाउँमा रहेर प्रभु त परमेश्वरको महिमाको काम हुनलाई प्रभु हामी अरूको खाँचेको छ प्रभु। यसरी आउने दिनहरू प्रभु निरन्तर हाम्रो भाइ चाहिँ यसरी आउन सकेको पाउन सकेको छ। रामघाट मण्डलीबाट अरू मण्डलीबाट पनि वक्ताको लागि प्रभु हामी जब बोलाउँछौँ, जब हामी कुरा राख्छौँ, उहाँहरू चाहिँ नै भन्नुभएको छैन। आएर असल कुराहरू हामी तपाईँबाट पाउँछौँ प्रभु। तपाईँको वचन प्रभु साँचो र सत्य हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता मुक्तिदाता परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु। जसरी तपाईँले उहाँले यहाँसम्म ल्याउनुभयो, हामी जति पनि यहाँ छौँ प्रभु तपाईँलाई महिमा दिएछ, महिमा दिनु योग्यको अति योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु। र वचनबाट हामीले प्रशस्त आशिष पाएका छौँ प्रभु। प्रभु तपाईँ छोरालाई जो जोसले छोराबाट हामीलाई उत्साहित भएको छ, हामीले जोस आएको छ, त्यो जोसलाई प्रभु हामीलाई न तातो न चिसो होइन प्रभु, मन तातो पनि होइन, हामीले के चिसो बनाउँदै के तातो बनाउँदै प्रभु। र प्रभु मन तातो हामीलाई चाहिएको छैन प्रभु। हामी हरेकलाई जोसिलो बनाउनुहोस्, हामी तातो बनाउनुहोस् प्रभु। तर परमेश्वरमा हामी धन्यवाद दिँदछौँ प्रभु। आजको वचन दिने छोरालाई उहाँको व्यक्तिगत जीवन र परिवारमा तपाईँहरूले प्रशस्त आशिष दिनु बिन्ती प्रार्थना चढाउँछ प्रभुजी। धन्यवाद छ। र यो समयको लागि तपाईँले उहाँबाट सबै नानी बाबुहरू उहाँले लिएर आउनुभयो प्रभु। हामी सबै यहाँ आएर हामी आज तपाईँको वचनबाट आशिष पाएर घर घर छुट्नेछौँ प्रभु। त परमेश्वर धन्यवाद छ। र अब यहाँबाट हामी छुट्नेछौँ र प्रभु त परमेश्वर हामी हरेकलाई आफ्नो ठाउँमा गन्तव्यमा पुर्याएर पनि तपाईँलाई धन्यवाद दिने योग्य छ भन्ने बिन्ती प्रार्थना। परमेश्वर प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
परमेश्वर पिताको प्रेम, प्रभु यीशु मसीहको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा सबैसँग रहिरहेको बिन्ती प्रार्थना यीशु प्रभुको नाममा आमेन। हुन्छ, सबैलाई जय मसीह। धन्य अलिअलि भएको छ। श्रीमती कहाँ? ए हो, ल। होइन, आउँदै गर्नु है, मैले जिज्ञासा छ, कस्तो लाग्यो कस्तो रहेछ, कस्तो।